किन एम्बेसी आएन? 12 बजीसम्म एम्बेसीले रेस्क्यु गरेन भने परराष्ट्र मन्त्रालयको मन्त्री किन आएन? परराष्ट्र मन्त्रालयले भेटेन भने ब्रिटेनको मान्छे
यति बेला विदेशी नागरिक फिलिप्सलाई लिएर सामाजिक सञ्जाल विवादित बनिरहेको अवस्था छ। एक विदेशी नागरिक फिलिप्सलाई हस्पिटलको बेडमा छटपटाइरहँदा उनलाई आफ्नो देश फर्काउनुको निमित्त मिडियाको तर्फबाट केही पहल अवश्य गर्न सकिन्छ भन्ने उद्देश्यका साथ शिशिर भण्डारीका साथी स्टार न्युज नेपालका रबिन पौड्यालले फिलिप्सको पहिलो भिडियो कैद गरी सामाजिक सञ्जालमा अपलोड गर्नुभएको थियो र उक्त भिडियो हेरिसकेपछि शिशिर भण्डारीले मैले पनि उक्त कामलाई सपोर्ट गर्नेछु र चाँडै नै फिलिप्सलाई निको बनाई आफ्नै देश फर्काउनेछु भनेर वचन पनि दिनुभएको थियो। यो विषयलाई लिएर अहिले निकै नै टीका टिप्पणी भइरहेको छ। कृष्णा श्रेष्ठले शिशिर भण्डारीले बोलीमा मात्र सीमित रहेको, शिशिर भण्डारीको कुरा भ्युज बढाउनको लागि यी सब कामहरू गरिरहेको भन्ने यी विविध खालका टीका टिप्पणीहरू भनिरहँदा कृष्टिना श्रेष्ठले के भन्नुभयो यसलाई हेर्नुहोस्।
किन एम्बेसी आएन? 12 बजीसम्म एम्बेसीले रेस्क्यु गरेन भने परराष्ट्र मन्त्रालयको मन्त्री किन आएन? परराष्ट्र मन्त्रालयले भेटेन भने ब्रिटेनको मान्छे किन आएन? तपाईँ त त्यहाँसम्म पुग्नु पर्थ्यो नि त, जिम्मेवार लिएको मान्छे त। हामी पुग्छौँ ल, म गएर ब्रिटेन एम्बेसीलाई भन्छु ल, ब्रिटेन एम्बेसीले भएन भने म इन्टरनेसनल फिल्डमा गएर भन्छु ल, इन्टरनेसनल रिलेसन तोड्दै नेपालमा बसेको यस्तो मान्छेले चाहिँ तिमीहरूलाई हेरेकै छैन म भनिदिन्छु। अनि तपाईँको मिडियाबाट त्यस्तो भन्न सक्नुहुन्न। तपाईँ मिडियामा गएर लाइभ मात्रै दिएर अनि त्यस पछाडि तपाईँ एम्बेसी जानुभयो कि भएन? मन्त्रालय कुरा यदि जानुभयो भने किन रेस्पोन्स आएन? फिलिप्सको पछाडि भएको ढाडमा कुहिएको किरा चाहिँ किन थियो? फिलिप्सको यो प्यान्टमा भएको आची किन थियो यदि संरक्षण लिनुभएको थियो भने? अनि त्यस पछाडि अर्को कुरा भनेको होइन, यो गाली गलौजको कुरा होइन, क्रेडिट कसले पाउँछ भन्ने कुरा पनि होइन, कसैलाई रातारात स्टार पनि बन्नु छैन होइन। तर पनि हामी राति 3 बजीसम्म बसिराख्दाखेरि शिशिर भण्डारी या कोही पनि होइन, एक दिन एकचोटि पनि फलोअपमा आउनु भएन होइन। त्यस पछाडि पनि ल ल मैले लिएको रेस्पोन्सिबिलिटी नि उसले गर्यो भनेर एकचोटि पनि भन्नु भएन कि मात्र किन गाली गलौज गर्यो, मानहानि हुन्छ नि, यो चाहिँ मानहानि भन्दा नि कसैको ज्यानहानि हुँदै थियो, त्यही भएर मैले बोलेँ। हेर्नु,
भनेपछि तपाईँलाई मानहानिको कुराकानी गर्यो, तपाईँले त दुखेसो मात्र चाहिँ पोखेको हो नि होइन?
मलाई त जे लाग्यो त्यही पोखेँ। हेर्नु, मलाई त म त स्टार पनि होइन, म त चलचित्रमा नि पर्दिनँ, मेरो कुनै संस्था पनि छैन, न लिगल बडी हो म त पर्सनल बडी, मेरो त कुनै क्राइटेरिया पनि छैन। भनेपछि मानहानि गर्ने कुरै होइन, मैले जे लाग्यो त्यही बोल्न सक्छु। तपाईँले दिनुभएको लाइभ होइन, तपाईँले यदि न्युजहरूको मैले जब डाक्टर पुकारले मलाई होइन, डाक्टर पुकारले मलाई ल तपाईँको टिम खडा गर्नुहोस् भन्दा चाहिँ म यस्तो आत्तिएको कि दिपक सरलाई फोन गरेँ, प्रवीण सरलाई फोन गरेँ, कोही थिएन। व्यवहारिक सेक्सनको न्युज 24को रिया भण्डारी भन्नेले नम्बर छोड्नु भएको रहेछ, लायन्स क्लबको जस्मिन म्यामहरूलाई फोन गरेँ, को आउने को नआउने फिक्सै थिएन। अनि त्यस पछाडि केएमसीको आइसियु बुकिङ भइसकेको थियो, 1 घन्टामा लानुपर्ने थियो। मिडियाकर्मीलाई मैले के भनेको भने नि, तपाईँको यो क्यामेरा खोलेर आउनुहोस्, एकचोटि हात दिनुहोस्, म लगेर एम्बुलेन्समा लगेर केएमसी राखिदिँदैछु भने तपाईँहरू किन नजाने भन्दाखेरि यस्तो भन्नुभएको, के अरे यो मिडियाको सेक्सन होइन, हो उहाँले मिडियाको सेक्सन होइन भनेर जसरी राम्ररी भन्नुभयो नि, चित्त दुखाइको विषय छ, उहाँले गर्नुपर्थ्यो, सहयोग गर्नुपर्थ्यो। तर पनि जो समाजसेवा गर्छु भनेर हिँडेको छ त्यसले चाहिँ मिडियाको मात्रै कुरा।
सबै कुराहरूमा हामीले नै गर्नुपर्छ भन्ने पनि होइन, धेरैले चाहिँ साथ सहयोग गर्नुपर्छ। जसरी चाहिँ एउटा नागरिकलाई चाहिँ बेलायती नागरिक नेपालमा अप्ठ्यारो पर्दा सामाजिक सेवी अथवा चाहिँ समाजसेवी, युट्युबर अथवा सोसल नेटवर्कका ठुला मान्छे अथवा कोही ठुलो व्यक्तिले नै गर्नुपर्छ भन्ने होइन, जसले जसरी सकिन्छ त्यसरी गर्ने हो। त्यो उहाँले गर्नुभएको छ, उहाँको कामको लागि एप्रिसिएसन छ। तर चाहिँ मेरो विषयमा चाहिँ त्यसरी चाहिँ अन्य हिसाबको टिका टिप्पणी चाहिँ मैले नगरिदिनु भन्नको लागि चाहिँ कल गरेको थिएँ। उहाँ अलिकति आवेशमा आउनुभयो, तपाईँले यसरी चाहिँ मेरो बारेमा नराम्रो काम गर्दाखेरि चाहिँ मेरो मानहानि भएको छ, मानहानि भएको छ, यो खालको कुरा नगरिदिनुहोस् प्लिज भन्दाखेरि उहाँ चाहिँ एकदमै फास्ट बोल्नुभयो। पछि मलाई चाहिँ अर्को साथीसँग दाइसँग कुरा गर्न दिनुभयो। उहाँले चाहिँ बरु राम्रोसँग बहिनीको साइडबाट के भयो सर, हामी चाहिँ माफी माग्छौँ होइन, तपाईँको बारेमा त्यसरी बहिनीले बोल्न नहुने भन्ने हिसाबले कुरा गर्नुभयो। अनि फेरि त्यही इस्युहरूलाई उठाएर उहाँले बोलिरहनु भएको छ। यद्यपि अब उहाँको कामलाई चाहिँ रेस्पेक्ट छ, एउटा सानो उमेरको मान्छेले यति राम्रो कामहरू गरिरहनु भएको छ, उहाँको कामलाई उहाँको टिमलाई रेस्पेक्ट छ मेरो साइडबाट होइन। अनि उहाँहरूले यो केसलाई ह्यान्डल गर्दै अगाडि बढ्नु भएको छ, उहाँहरूले धेरै कुरा बुझी पनि सक्नु भएको छ मभन्दा पनि।
र फर्स्ट अफ अल मलाई एकदम चित्त दुखेको कुरा भनौँ न, एउटा मेरो चाहिँ मनमा एकदम म रातभरि सुतेको छैन है, के लागिरहेको छ भने मलाई चाहिँ, मैले चाहिँ फर्स्ट टाइम गरेँ हो नि त यो अभियान। ठिक छ, डजन्ट म्याटर जसले गरे पनि होइन, उहाँले गर्नुभयो, उहाँको लागि राम्रो होस्, हाम्रो र उहाँको उद्देश्य एउटै हो, तर अलिकति गर्ने तरिका फरक भयो। जस्तै मैले एक्लै त फिलिपको केस उठाउन सक्दिनँ थिएँ नि, मसँग चाहिँ शिशिर मेरो साथी छ, नयाँ नयाँ न्युज नेपाल छ, लगायत हाम्रो टिम छौँ भनेर नै मैले उहाँको लागि चाहिँ गर्छु भन्ने सोचेको हो। यद्यपि म एक्लैले मेरो मात्र उसले त मलाई कसैले चिन्नुहुन्न, न मलाई कसैले सहयोग गर्नुहुन्छ, न मलाई चाहिँ कसैले हेल्प गर्नुहुन्छ। त्यो हिसाबले गरेको चिजलाई चाहिँ अहिले यो भयो होइन। अहिले चाहिँ कस्तो भने उसकै उसमा पनि प्रश्न चिन्ह उठ्यो होइन।
जस्तो अब कृष्ण ओली
मलाई त्यो चिजले मात्र एकदम सताइरहेछ, त्यही चिज मात्र मेरो दिमागमा घुमिरहेछ, त्यही चिजले म रातभरि सुत्न सकिनँ होइन। किनभने मेरो एउटा साथीले यति सङ्घर्ष गरेर यसरी कमाएको नामलाई चाहिँ उहाँहरूले यत्तिकै चाहिँ त्यो क्वेसन मार्क कसरी राख्न सक्ने आँट आयो कि कसरी त्यो गर्न सक्नुभयो भन्ने चाहिँ एउटा उहाँहरूलाई पनि प्रश्न चिन्ह हो होइन।
जस्तो अब होइन, हामीलाई बिलिभ गर्ने अडियन्सहरूले त उहाँहरूलाई पनि नराम्रो भनिरहनु भएको छ, त्यो भएन। उहाँहरूलाई पनि नराम्रो भन्नु चाहिँ जरुरी पनि होइन, उहाँहरूलाई गाली खुवाउनु पनि हाम्रो नियत होइन। यद्यपि हाम्रो बारेमा चाहिँ नकारात्मक टिका टिप्पणी नगरिदिनुहोस् भन्ने मेरो विनम्र अनुरोध हो। नत्र भने कृष्ण ओलीको केस त्यति धेरै भाइरल भइरहँदाखेरि शिशिर भण्डारीले चाहिँ एउटा मिडियामा बसेर धुर्म सुन्तली स्टेडियम बनाएर हुन्छ, यहाँ आएर चाहिँ कृष्ण ओलीलाई हेल्प गर्नु पऱ्यो, रवि लामिछानेले अर्को इस्यु उठाएर हुन्छ, यही इस्यु उठाउनु पऱ्यो भनेर भन्न मिल्छ त? मिल्दैन नि होइन। त्यो त सबले जो हरेक नागरिक एउटा आफैमा चाहिँ एउटा चाहिँ योद्धा हो भनौँ न, एउटा चाहिँ सोसल म्यासेज दिने अथवा सोसल वर्कर हो नि।